मङ्सिर 16 गते हुन गइरहेको स्थानीय तहको उपनिर्वाचनमा केन्द्रबिन्दु बनेको कीर्तिपुर नगरपालिकालाई सबै राजनैतिक दल तथा स्वतन्त्र उम्मेद्वारहरूले प्रतिष्ठाको विषय बनाएका छन्। मेयर पदका लागि निर्वाचन हुने एकमात्र क्षेत्र भएकाले पनि कीर्तिपुर नगरलाई दल तथा स्वतन्त्र उम्मेद्वारहरूले चासोपूर्वक हेरेका छन्। कीर्तिपुर नगरको मेयर पदका लागि 9 राजनैतिक दल र 11 स्वतन्त्र सहित 20 जना उम्मेद्वार रहेका छन्। सबै दल तथा स्वतन्त्र उम्मेद्वारहरूले चुनावी प्रचार प्रसारलाई तीव्रता दिएका छन्। कीर्तिपुर मेयरमा नेपाली काँग्रेस विरासत जोगाउने रणनीतिमा छ। यसअघिको स्थानीय तहको चुनावमा काँग्रेसबाट निर्वाचित राजकुमार नकर्मीको निधन भएसँगै यस क्षेत्रमा जित हासिल गर्नुपर्ने दबावमा काँग्रेस छ। काँग्रेसबाट उम्मेद्वार बनेका कृष्णमान डंगोल कीर्तिपुर नगरको हितका लागि स्वर्गीय मेयर नकर्मीका अपुरा सपनाहरू पूरा गर्ने प्रतिबद्धता जनाउँदै घर दैलो कार्यक्रममा व्यस्त छन्।
अधिक स्थानमा, बहुसङ्ख्यक स्थानमा, धेरै स्थानमा नेपाली काँग्रेस पार्टी आउँछ। यो लोकतान्त्रिक प्रणालीलाई बलियो बनाउन हामी चाहन्छौँ भनेर दृढ ढङ्गले दावा गर्छ भने त्यो नेपाली काँग्रेस पार्टी हो। अर्को, स्थानीय तहलाई अझै सशक्त बनाएर यसलाई अझै जनमुखी बनाएर जाने कुराको लागि पनि नेपाली काँग्रेस पार्टीले त्यसको लागि पनि मत माग्छ।
उता नेकपा एमालेबाट उम्मेद्वार बनेका डाक्टर सुरेन्द्र मानन्धर पार्टीको 74को विरासत फर्काउने दाउमा छन्। एमाले काँग्रेससँग प्रतिस्पर्धा गर्न हेभीवेट उम्मेद्वार उठाएको छ। माओवादी अध्यक्ष पुष्पकमल दाहालसँग सांसद पदका लागि चुनावी टक्कर गरिसकेका मानन्धर कीर्तिपुरको समग्र विकास गर्ने लक्ष्यसहित चुनावी प्रचार प्रसारमा लागेका हुन्।
अहिले नेकपा एमाले मित्रवत ढङ्गले प्रतिस्पर्धा गर्न चाहन्छ। हाम्रो एउटा परीक्षण पनि त हुन्छ नि, हामीले दाबी गरिरहेछौँ, जुन अरू साथीहरूले पनि दाबी गरिरहनु भएको छ, हामी जनतामा लोकप्रिय छौँ भन्ने हामीलाई परेको छ, काङ्ग्रेसलाई परेको छ, माओवादी केन्द्रको साथीहरूलाई परेको छ, नयाँ आएका साथीहरूले त जति ठाउँमा उम्मेदवार भेट्नु भएको छ उहाँहरूलाई पनि त्यो लागिरहेछ। यो हेरौँ न, यो पनि मङ्सिर 16 गते पनि एउटा परीक्षण जस्तै हो। अब काहीँ काहीँ स्थानीय तहका आफ्ना खालका अन्तर्विरोध वा आफ्ना खालका समस्या भयो भने यो आम रूपमा नीति होइन, यो नेकपा एमालेको त्यो नीति छैन।
यता नेकपा माओवादी केन्द्रले पनि आफ्नो शक्ति परीक्षणको क्षेत्र बनाएको कीर्तिपुर नगरको मेयर पद जितेर इतिहास रच्ने उद्देश्यमा छ। माओवादीले कीर्तिपुरमा प्राध्यापक डाक्टर शिवशरण महर्जनलाई उम्मेद्वार बनाएको छ। भ्रष्टाचार विरुद्धको अभियानलाई माओवादीले मूल मुद्दा बनाएको छ। त्यसो त पुराना राजनैतिक दलको विरासत ढाल्ने गरी 11 स्वतन्त्र उम्मेद्वारहरू पनि मैदानमा छन्। स्वतन्त्र मध्ये राजमान महर्जनको चर्चा बढी छ। सरसफाई अभियन्ता रहेका राजमानलाई धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङको बलियो समर्थन छ। महर्जनलाई चुनावी प्रचार प्रसारमा सघाउन साम्पाङ अहिले कीर्तिपुरमा उनीसँगै घर दैलो कार्यक्रममा छन्।
हाम्रो राजमान सरकै नै सम्भावना छ र डेफिनेटली उहाँले नै जित्नुहुन्छ है, उहाँले नै जित्नुहुन्छ। अरूतिर भोट खेर नफाल्दा पनि हुन्छ होइन, त्यसलाई त्यसो पनि भन्नुपर्छ होला। उहाँ होइन भाषण गर्नुको लागि त अब उहाँभन्दा राम्रो राम्रो होला नि त अब क्यान्डिडेटहरू यहाँ होइन। उहाँले 1 घन्टा बोल्नुहुन्छ भने उहाँहरूले 6 घन्टा बोल्नु होला होइन। तर भाषण चाहिएको होइन हामीलाई, भाषण धेरै सुन्यौँ हामीले यो देशमा। The best वानलाई चुन्नुहोस्, म चाहिँ रेकमेन्ड गर्छु हाम्रो राजमान सर नै होइन, एकदमै बेस्ट हुनुहुन्छ।
स्वतन्त्र उम्मेद्वार महर्जनलाई समर्थन गर्दै अर्का स्वतन्त्र उम्मेद्वार नरेश श्रेष्ठले आफ्नो उम्मेदवारी निष्क्रिय समेत गरिसकेका छन्। उपचुनावको एपिसेन्टर र सबै दल तथा स्वतन्त्र उम्मेद्वारको प्रतिष्ठाको विषय बनेको कीर्तिपुर नगरपालिकाको चुनाव रोचक र प्रतिस्पर्धात्मक हुने देखिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ।